बर्दिया जिल्लामा कुल 8वटा स्थानीय तहहरू छन्। जिल्लाका 8वटा स्थानीय तहहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पालिकाको रूपमा बढैयाताल गाउँपालिकालाई लिने गरिन्छ। बढैयाताल गाउँपालिकालाई समृद्ध र कार्य सम्पादन गर्न सजिलो होस् भन्ने उद्देश्यले 9वटा वडाहरूमा विभाजन गरिएको छ। बढैयाताल गाउँपालिकाका 9वटा वडामध्ये 8 नम्बर वडा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। 2079को स्थानीय निर्वाचनमा निर्वाचित भई आएपछि 8 नम्बर वडाका वडा अध्यक्ष तेजनाथ पौडेल, वडा सदस्य ममता कुमारी घरती मगर, दिलीप प्रसाद गौतम, उद्धव नेउपाने, कृष्णकला सुनार लगायतको सिङ्गो जनप्रतिनिधिको टोलीले वडाको चौतर्फी विकासका लागि अहम भूमिका खेल्दै आएका छन्। बढैयाताल गाउँपालिकाको 8 नम्बर वडा बर्दिया जिल्लाको सदरमुकाम गुलरिया बजारदेखि 7.5 किलोमिटर पूर्वमा पर्दछ र यस वडाबाट राष्ट्रिय गौरवको महेन्द्र राजमार्गको दूरी जम्मा 12 किलोमिटर रहेको छ। यस वडाको दक्षिण मार्गको सीमाले भारतको उत्तर प्रदेश राज्य समेतलाई छोएको छ। बढैयाताल गाउँपालिका वडा नम्बर 8 भौगोलिक हिसाबले पनि अति सुन्दर र रमणीय छ। हरिया वनजङ्गल, घाँसे मैदान, समथर भूभाग, उष्ण क्षेत्र, मिहिन पाँगो माटोले बनेको यो क्षेत्र निकै नै आकर्षक रहेको छ। पर्यटकीय जैविक सांस्कृतिक विविधतामा अग्रणी 8 नम्बर वडा हरेक हिसाबले अब्बल छ। प्राकृतिक सौन्दर्य, हरिया वनपाखा, खोला नाला, खुल्ला चौर, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलका दृष्टिले आकर्षक गन्तव्य स्थलको रूपमा यस वडाको विकास भइरहेको छ। यस्ता विविधताले भरिएको 8 नम्बर वडाको केन्द्र स्याउली बजारलाई तोकिएको छ। साबिक कालिका गाविसको वडा नम्बर 3, 5, 6, 7 र 8 मिलाएर बढैयाताल गाउँपालिकाको वडा नम्बर 8 निर्माण गरिएको छ। सङ्घीय संरचना अनुसार 5वटा वडाहरूलाई समायोजन गरी एउटै वडा बनाइएकोले बीचमा पर्ने ठाउँ स्याउली बजारलाई वडाको केन्द्रबिन्दु बनाइएको छ। अहिले प्रशासकीय वडा कार्यालयको समेत निर्माण भइसकेको अवस्था छ। यस बढैयाताल गाउँपालिकाको 8 नम्बर वडाले 9.98 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस वडाको दक्षिणमा कण्ठपुर सशस्त्र बेस क्याम्प, उत्तरमा सुन्दर मयूरबस्ती गाउँ, पूर्वमा तिलकाना चोकदेखि पश्चिममा शीतला बजारसम्म सिमाना फैलिएको छ। नेपालको राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार वडाभित्र 2827 जना पुरुष र 3314 जना महिला गरी 6141 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यस वडालाई कार्य सम्पादन लगायत विभिन्न हिसाबले सहजताका लागि 18वटा टोल विकास संस्थामा विभाजन गरिएको छ। 12 घरे टोल विकास संस्था, स्याउली बजार 7 घरे टोल विकास संस्था, कुम्मर टोल विकास संस्था जस्ता नामाकरण गरी टोल विकास संस्था निर्माण गरिएको छ। उक्त टोलमा विभिन्न जात जाति, वेशभूषा, धर्म संस्कार र संस्कृति मान्ने समुदायका मानिसहरूको बसोबास रहेको छ। बढैयाताल गाउँपालिका वडा नम्बर 8 भित्र त्रिवेणी टोल विकास संस्था, नयाँ बस्ती टोल विकास संस्था, राधाकृष्ण टोल विकास संस्था, स्याउली बजार टोल विकास संस्था, पुरानो तिलकाना बगिया टोल विकास संस्था, तिलकाना टोल विकास संस्था, मयूर टोल विकास संस्था, प्रगतिशील टोल विकास संस्था, बर्मेली टोल विकास संस्था, मुनाल टोल विकास संस्था, कुम्मर टोल विकास संस्था, पशुपति टोल विकास संस्था, शिवालय टोल विकास संस्था, भित्रीलाइन टोल विकास संस्था, बाह्रघरे टोल विकास संस्था, कण्ठपुर स्कुल लाइन टोल विकास संस्था, स्याउली बजार सातघरे टोल विकास संस्था, शीतला बजार टोल विकास संस्था रहेका छन्। यस वडाभित्र जातीय बाहुल्यता हेर्दा ब्राह्मण क्षेत्री समुदायको बसोबास धेरै रहेको छ। ब्राह्मण क्षेत्री समुदायमा विशेष गरी पौडेल, शर्मा, घिमिरे, थापा क्षेत्रीको बसोबास छ। तीबाहेक जनजाति र दलित समुदायको पनि यहाँ बसोबास रहेको छ। विश्वकर्मा, परियार, तामाङ, नेवार, गुरुङ जातिको बसोबास समेत यस वडाभित्र रहेको छ।
हामी निर्वाचित भएर आइसकेपछि बर्दिया बडैयाताल गाउँपालिका वडा नम्बर 8 मा हामीले बजेट निर्माण गऱ्यौँ। पहिलोपटक बजेट निर्माण गर्दाखेरि बजेटका अङ्गहरू सबैलाई हामीले सकेसम्म सम्बोधन गर्ने प्रयास गऱ्यौँ, जसमा शिक्षा, कृषि, पूर्वाधार, विद्युत, खानेपानी, राजस्व, संस्कृति संरक्षण, खेलकुद, सुशासनका कुराहरू पनि, पारदर्शिताका कुराहरू पनि र सबैलाई सम्बोधन हुने गरी बजेट निर्माण गऱ्यौँ। जसअनुसार हामीले शिक्षालाई यस वडाभित्र रहेका 7वटा विद्यालयहरू छन्, जसमध्ये 5वटा सामुदायिक विद्यालय छन्। सबै विद्यालयहरूका प्रहरूलाई बोलाएर उहाँहरूको सहमतिमा हामीले शिक्षामा छुट्याइएको बजेट उहाँहरूको आवश्यकता अनुसार हामीले बजेट छुट्याएर शिक्षालाई हरेक वर्ष सम्बोधन गर्ने गरेका छौँ। यसै गरी आर्थिक विकास अन्तर्गत कृषिमा पनि हामीले पहिलोपटक तरकारी उत्पादन गर्ने कृषकहरूलाई बोलाएर उहाँहरूको आवश्यकता पहिचान गरिकन अनुगमन गरेर उहाँहरूलाई हामीले पुरस्कृत गर्ने, उत्साहित गर्ने र उहाँहरूलाई तरकारी व्यवसायमा लाग्ने किसानहरूलाई डेलिभरी पाइप वितरण गरेर उहाँहरूको माग अनुसार कृषिमा पनि प्रोत्साहन गर्ने काम गऱ्यौँ भने विद्युतीकरणमा हामीले बजेट छुट्याएर बर्दिया विद्युत प्राधिकरणसँग साझेदारीमा काम गरेर हामीले हाम्रो वडाभित्र लगभग 5वटा ट्रान्सफर्मरहरू अहिलेसम्ममा हामीले चेन्ज गरिसकेका छौँ, राखिसकेका छौँ भने हाम्रो वडामा अहिले विद्युतीकरण नपुगेको घरै छैन, सबै ठाउँमा विद्युतीकरण पुर्याएका छौँ भने सिँचाइको लागि पनि विद्युत पुर्याएका छौँ र कहीँ मर्मत गर्ने कुराहरूमा पनि यो साल फेरि साझेदारीमा विद्युत प्राधिकरणसँग मिलेर विद्युतीकरणलाई अझ राम्रो गर्ने कुरा गर्दैछौँ। यस्तै गरी खानेपानीमा पनि हामी कहाँ ओभरहेड ट्याङ्की छ, त्यो खानेपानी वितरण भएको छ र यही साल हामीले खानेपानी को पाइप विस्तार गर्नको लागि 50% वडाको अनुदान र 50% जनसहभागितामा पाइप बिछ्याउने गरी कार्ययोजना अगाडि बढाएका छौँ।
कृषि तथा जनजीवन। विशेष गरी यस वडाभित्र बसोबास गर्ने मानिसहरूको मुख्य आम्दानीको स्रोत भनेको कृषि नै हो। त्यसका साथै पशुपालन पनि गर्ने गर्दछन्। नगदी बालीका रूपमा तरकारी खेती, धान, गहुँ, मकै र फलफुल खेतीमा समेत यहाँका कृषकहरू अब्बल छन्। पशुधनतर्फ गाई, भैँसी, खस्सी, बाख्रा, बङ्गुर, कुखुरा, माछा, मौरी पालनलाई समेत व्यवसायका रूपमा सञ्चालन गरी जीविकोपार्जनको स्रोत बनाउँदै आएका छन्। केही मानिसहरू व्यावसायिक रूपमा तरकारी खेतीमा समेत आबद्ध छन्। यहाँका कृषकहरूले सिजन अनुसार काउली, बन्दा, आलु, काँक्रा, लौका, फर्सी लगायतका अन्य विभिन्न तरकारीका उत्पादन पनि गर्दै आएका छन्। 8 नम्बर वडा तरकारी उत्पादनको हिसाबले गाउँपालिकाभित्र नै असाध्यै राम्रो मानिन्छ। त्यसैले तरकारी पकेट क्षेत्र बनाउन वडा नम्बर 8 को शीतला बजार क्षेत्रमा हप्तामा 2 दिन आइतबार र बुधबार तरकारी हाट बजार सञ्चालन पनि हुँदै आइरहेको छ। किसानहरूले उत्पादन वृद्धिका निम्ति वडा सरकारबाट विभिन्न प्रकारका लाभ लिँदै आइरहेका छन्।
म कृषक, एउटा तरकारी उत्पादन कृषक, तरकारी उत्पादन मसिनो धान र अनि हाम्रो गहुँ मकै सबै उत्पादन गर्ने किसान हो। हामीले वडाबाट कृषि सामग्रीहरू पाएका छौँ। साथै तरकारीको कार्यक्रम हुँदाखेरि वडामा हामीलाई समावेश गराउनुहुन्छ वडा कार्यालयमा वडा अध्यक्षज्यूले।
अनि पालिकाबाट पनि हामीलाई तालिमहरू भयो भने समावेश गराउनुहुन्छ। कृषिको लागि वडाले अब कृषि सामग्रीहरू जे जति चाहिन्छ कृषकहरूले लिस्ट बनाए अनुसारको कृषि सामग्रीहरू असल कृषकहरूलाई छनौट गरेर वडाले चाहिँ सामग्रीहरू वितरण गर्नुभएको छ र विभिन्न कृषि कार्यक्रमहरूमा समावेश पनि गराउनु भएको छ। तरकारीहरू वडाले चाहिँ किन्दैन, हाम्रो डाइरेक्ट गाडी यहीँ आउँछ र गाडीमा लोड गरेर हामीले वहीँ हाम्रो तरकारी सुर्खेत जान्छ, बुटोल जान्छ, कोलपुर आउँछ, कोलपुरको गाडी नै आउँछ हामीलाई लिनलाई, तरकारी लिनलाई।
यस वडाका मानिसहरू वैदेशिक रोजगारीमा समेत रहेकाले रेमिट्यान्स अथवा विप्रेषणलाई समेत यस क्षेत्रको आम्दानीको स्रोत मान्न सकिन्छ। आर्थिक अवस्था नाजुक भएकै कारण यस क्षेत्रका अधिकांश युवाहरू शिक्षालाई प्राथमिकतामा नराखी कलिलै उमेरमा धन कमाउने उद्देश्यले प्रदेश होमिएका छन्। उनीहरू पढाइ बीचमै छोडी वैदेशिक रोजगारीमा मलेसिया, कतार, साउदी अरब, कुवेत जाने गर्दछन् र पछि फर्किएर गाउँघरमा खेती किसानी गर्दै घर गृहस्थी चलाएर बस्ने गरेको पाइन्छ। यस क्षेत्रका मानिसहरू शिक्षक, प्रहरी सेनामा कार्यरत रहेको पाइन्छ। शिक्षाका क्षेत्रमा उच्च शिक्षा लिने व्यक्तिहरू औँलामा नै गन्न सकिने खालका छन् भने सरकारी जागिरमा आबद्ध रहेका व्यक्तिहरूको अवस्था पनि त्यति लोभलाग्दो छैन। औँलामा गन्न सकिने व्यक्तिहरू मात्रै सरकारी जागिरमा छन्। शिक्षाको दृष्टिकोणबाट हेर्दा यस वडाभित्र सामुदायिक र निजी गरी जम्मा 7वटा विद्यालयहरू रहेका छन्। सरकारी तथा सामुदायिक विद्यालयतर्फ श्री भगवती संस्कृत साधारण मावि, श्री विद्याज्योति मावि, श्री पशुपति आधारभूत विद्यालय, श्री मयूर नेपाल राष्ट्रिय आधारभूत विद्यालय र शीतला महिला नमुना प्रावि गरी जम्मा 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। Bardiya academy and polytechnic research centre र शुभकामना एकेडेमी गरी जम्मा 2वटा निजी विद्यालयहरू यस वडाभित्र रहेका छन्। तिलकाना अवस्थित श्री भगवती संस्कृत साधारण माध्यमिक विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्म कक्षाहरू सञ्चालनमा रहेका छन्। यस विद्यालयले एसईई परीक्षामा सामुदायिकतर्फ उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेको छ। कण्ठपुरमा रहेको श्री विद्याज्योति मावि जिल्लाकै नमुना विद्यालयको रूपमा परिचित छ। यस विद्यालयमा पनि शिशु कक्षादेखि 12 कक्षासम्म कक्षाहरू सञ्चालन हुँदै आइरहेका छन्। बाँकी रहेका 3वटा सामुदायिक विद्यालय श्री पशुपति आधारभूत विद्यालय, श्री मयूर नेपाल राष्ट्रिय आधारभूत विद्यालय र शीतला महिला नमुना प्राविमा शिशु कक्षादेखि 5 कक्षासम्म कक्षाहरू सञ्चालन हुँदै आइरहेका छन्। त्यसैगरी निजीतर्फ शुभकामना एकेडेमीमा कक्षा शिशुदेखि कक्षा 10 सम्मका कक्षाहरू सञ्चालन भइरहेका छन् भने Bardiya academy and polytechnic research सेन्टरमा कक्षा शिशुदेखि कक्षा 12 सम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। यी दुवै निजी विद्यालयहरूले एसईई र +2 को वार्षिक परीक्षामा जिल्लाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्दै आइरहेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा निर्वाचित भएर आइसकेपछि वडाध्यक्ष तेजनाथ पौडेलले प्रत्येक विद्यालयका प्रधानाध्यापकहरूसँग समन्वय गरी विद्यालयको समस्या पहिचान गरी आवश्यकता अनुसार शैक्षिक सामग्री प्रदान गर्नेदेखि बजेटलाई पारदर्शी रूपमा परिचालन गर्दै आएका छन्।
तेजनाथ सर अब वडाध्यक्ष भएर आएपछि अब सहकार्यको आधारमा अब आएको बजेटलाई पारदर्शी तरिकाले विनियोजन गरिरहनु भएको छ। विद्यालयसँगको सहकार्य धेरै राम्रो छ। त्यसो भएको हुनाले अब विद्यालय र विद्यालय व्यवस्थापन समिति र सिङ्गो परिवार तेजनाथ सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तेजनाथ सरले के के गर्नुभएको छ?
तेजनाथ सरले अब जस्तो कि अब पालिकाबाट आएको शिक्षासँगको जो बजेट छ नि, त्यसमा अब वडा नम्बर 8 का अब विद्यालयका सामुदायिक विद्यालयका प्रहरहरूलाई भेला गरेर यति बजेट छ, अब के के क्षेत्रमा कसरी गर्ने तपाईँहरू सल्लाह गर्नुहोस् भन्नुहुन्छ। अनि त्यो सल्लाह गर्नुहोस् भनेपछि अनि त्यसलाई हामी सल्लाह गर्छौँ। अनि सल्लाह गरेपछि अनि पारदर्शी तरिकाले हामीले अब वितरणको लागि उहाँलाई अब सजेसन दिन्छौँ। त्यही अनुसार काम भइरहेछ, राम्रो भइरहेछ।
यो मुलुक सङ्घीयतामा गइसकेपछि, नेपालको संविधान 2072 आइसकेपछि जब स्थानीय तहको प्रथम निर्वाचन भयो, पहिलो 5 वर्ष चाहिँ हाम्रो वडासँग खासै त्यति कनेक्सनै भएन। वडाले विद्यालयहरूलाई बोलाउने, विद्यालयका समस्याहरूका बारेमा राख्ने, विद्यालयमा के कस्ता आवश्यकता छ भन्ने जस्ता कुराहरू हामीले भन्ने फोरम नै पाएनौँ त्यति बेला। जब दोस्रो निर्वाचनपछि हाम्रो वडा नम्बर 8 को वडाध्यक्ष तेन्ना सर आउनुभयो, उहाँ शिक्षा क्षेत्रमा पनि लामो अनुभव भएको, शिक्षा क्षेत्रकै पृष्ठभूमि भएको वडाध्यक्ष आइसकेपछि हाम्रो वडाभरिका विद्यालयहरूलाई बोलाउने, विद्यालयका समस्या के छन्, तत्काल समाधान गर्न पर्ने समस्याहरू के छन्, दीर्घकालीन पुरा गर्नुपर्ने योजनाहरू के छन्, यस्ता किसिमका विषयमा, शिक्षक तालिमका विषयमा, अन्य गुणस्तरका विषयमा चाहिँ उहाँले निकै गहन रूपमा विद्यालयका सबै प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक, विद्यार्थीहरूसँग चाहिँ नि प्रत्यक्ष रूपमा भेटघाट गर्ने, हामीलाई वडामा बोलाउने गरेर पहिलो वर्ष चाहिँ हाम्रो विद्यालयमा यो तल्लो कक्षाका लागि टेलिभिजन लगायत विद्यालयका मर्मतका योजनाहरू परे। दोस्रो वर्ष पनि विद्यालयमा आवश्यक खानेपानी लगायतका विषयमा हामीलाई वडाबाट बजेट विनियोजन पनि भयो र क्रमिक रूपमा कक्षा कोठा व्यवस्थापनदेखि लिएर शैक्षिक गुणस्तरका लागि उहाँले चाहिँ नि विद्यालयहरू सबैसँग कोअर्डिनेसन गर्ने, शिक्षकका समस्याहरू, प्रधानाध्यापकका समस्याहरू र शैक्षिक गुणस्तरका लागि उहाँले चाहिँ नि जुन एउटा पहल गर्नुभएको छ, त्यो चाहिँ एउटा वास्तवमा यो पालिकाले गर्नुपर्ने काम वडाले गरेको छ भन्ने चाहिँ नि हामीलाई लाग्छ।
यो विद्यालयमा यहाँका स्थानीयहरूको धेरै ठुलो लगानीबाट यो विद्यालय यो समुदायको माझमा स्थापित भएको विद्यालयको अभिलेखबाट थाहा हुन्छ। र विद्यालयको शैक्षिक अवस्थाको कुरा गर्दाखेरि विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 10 र कक्षा 12 जो राज्यले मूल्याङ्कनको आधार मानेका क्लासहरू हुन्, त्यसमा विद्यालयको राम्रै नतिजा छ। केही वर्षहरूलाई छोडेर हेर्ने हो भने समग्रमा विद्यालयको एसईई नतिजा सन्तोषजनक रूपमा देखिन्छ। कतिपय वर्षहरूमा जिल्ला प्रथम र पहिलाको हिसाबले अञ्चल प्रथमसम्म भएको विद्यालयको तथ्याङ्कमा देखिन्छ। र स्थानीय सरकार बनिसकेपछि यो सङ्घीय संरचना अनुरूप विद्यालयहरूले सिधै सम्पर्क गर्नुपर्ने स्थानीय तह रह्यो र 2075 सालमा यो विद्यालयले इतिहासकै सबैभन्दा महत्त्वपूर्ण फड्को मार्न सफल भयो र नेपाल सरकारका शिक्षा क्षेत्रमा गौरवका योजना अन्तर्गत नमुना विद्यालयमा हाम्रो विद्यालय सूचीकृत हुन सफल भयो। अन्तर्विद्यालय शैक्षिक प्रतिस्पर्धा वडा लेभलमा, अब पालिका लेभलमा त पालिकाको विषय रह्यो, वडाले कम्तीमा हामी यो वडामा 5वटा सामुदायिक विद्यालय र 2टा संस्थागत विद्यालय छन्। सिकाइको आदान प्रदान गर्नका लागि चाहे त्यो सामुदायिक होस् अथवा संस्थागत विद्यालय होस्, सिकाइ हस्तान्तरण र अनुभवहरूको साटासाटको प्रोग्राम वडाले सञ्चालन गरिदिन सक्यो भने बालबालिकाहरूले नयाँ नयाँ अनुभवहरू लिन सक्ने छन् भन्ने मलाई विश्वास छ।
स्वास्थ्य सेवा। स्वास्थ्यका दृष्टिकोणले हेर्दा 8 नम्बर वडाभित्र एउटा मात्र स्वास्थ्य केन्द्र रहेको छ। कालिका स्वास्थ्य चौकी पशुपति बजारमा रहेको छ। यहाँ बर्थिङ सेन्टर सहित अहेब, अनमी सहित कुल 7 जना स्वास्थ्यकर्मीहरू रहेका छन् भने 2 जना कार्यालय सहयोगीको रूपमा यस स्वास्थ्य चौकीमा कार्यरत छन्। स्वास्थ्य सेवाको राम्रैसँग उपलब्धता रहेको यस स्वास्थ्य केन्द्रमा अन्य सामान्य रोगहरूको औषधि उपचारको समेत प्रबन्ध रहेको छ।
बढियाताल गाउँपालिका वडा नम्बर 8 स्थित एउटा मात्र स्वास्थ्य चौकी कालिका स्वास्थ्य चौकी हो र यसको स्थापना 2058 सालतिर भएको, 58 सालतिर उपस्वास्थ्य चौकीको रूपमा भएको थियो। पछि यो अपग्रेड भएर चाहिँ यो स्वास्थ्य चौकी भएको हो।
र यसले 8 नम्बरका सबै वडाहरूलाई, गाउँहरूलाई, टोल बस्तीहरूलाई चाहिँ यसले स्वास्थ्य सेवा दिने गरेको छ। र यसमा हामीले यस स्वास्थ्य चौकीबाट दिने सेवाहरू भनेको परिवार नियोजन, खोप, नवजात शिशु, गर्भवती जाँच, झाडा पखाला लगायतका थुप्रै समुदाय स्तर र यो संस्थागत रूपमा चाहिँ सेवा यस संस्थाले दिँदै गरेको छ। र हामी कहाँ अहिले सरदर मोटामोटी एभरेजमा 20 देखि 25 जना अहिलेको जाडोको सिजन छ, अब सिजनमा अहिले कम छ बिरामीको लोड अहिले छ, गर्मीको टाइममा अलि बिरामी बढी छ। सरदर 30-35 जना बिरामीहरू सेवाग्राहीहरू चाहिँ हरेक दिन यहाँ सेवा लिन आइरहेको तथ्याङ्कले देखाउँछ। र यसले चाहिँ सबै मतलब विगतमा धेरै यसमा यसको वर्कलोड धेरै थियो भने अहिले चाहिँ हरेक स्वास्थ्य वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भइसकेको अवस्थामा लोड चाहिँ अलिक कमै छ। तर पनि अब वडा 8 को मात्र स्वास्थ्य चौकी भएकोले अब यहाँ चाहिँ सेवाग्राहीहरू चाहिँ सेवा लिन तत्पर देखिनुहुन्छ र अब हाम्रो समस्या पनि छ, नभएको होइन, होइन। अब प्रायः औषधिको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब सप्लाईको हो, औषधि चाहिँ त्यस्तो फास्ट फर्किनु पर्दैन र एकाधको औषधि स्टक सिद्धे पनि हामीले तत्काल गाउँपालिकासँग सहकार्य गरेर चाहिँ औषधि तुरन्त सप्लाई हुन्छ र त्यस्तो अहिले खासै फर्केको अवस्था चाहिँ देखिँदैन। र यसको विस्तारको लागि यसको लागि चाहिँ अझै राम्रो सेवा दिन सकोस्, गुणस्तरीय सेवा दियोस् सकोस् भनेर चाहिँ पटक पटक हाम्रो व्यवस्थापन समितिको बैठक पनि बस्छ र वडासँग हाम्रो अहिले वडाका वडा अध्यक्ष नै स्वास्थ्य सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष हुने भएकोले अहिले समन्वय गर्न सजिलो भएको छ। अब बिचबिचमा हरेक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा समितिको बैठक बसेर अब कहाँ कहाँ पहल गर्नुपर्ने हो, विशेष गरेर त हामीले वडालाई नै गर्छौँ, वडापछि पालिकासम्म जान्छ कुराहरू र समन्वय र सहकार्य वडासँग राम्रै तौर तरिकाबाट भइरहेको अवस्था अहिले छ।
पर्यटकीय स्थल। यस वडाको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा मयूरबस्ती गाउँको जङ्गलको मध्यभागमा अवस्थित कन्हैया फाँटा हो। कन्हैया फाँटा यस क्षेत्रको एकमात्र आकर्षक पर्यटकीय गन्तव्य हो। यहाँ बाघ, स्याल, बँदेल, जरायो जस्ता जङ्गली जनावरहरूको बसोबास रहेको छ। कन्हैया फाँटा तालमा पानी पिउनका निम्ति दिनहुँ रूपमा जनावरहरू पनि ओहोर दोहोर गर्ने गर्दछन्। बर्दिया जिल्लाका विभिन्न स्थानका जनताहरू सामूहिक रूपमा यस कन्हैया फाँटा पर्यटकीय स्थलमा वनभोज कार्यक्रम सञ्चालन गर्न आउँदछन्। यस्तो सुन्दर एवं रमणीय पर्यटक स्थललाई स्थानीय सरकारले व्यवस्था गरेको जनगुनासो पनि बाहिरिने गरेको छ।
लगभग हामीसँग 10 हेक्टर जग्गा यो जतिपटक बिरुवा लगाउँदाखेरि पनि सफल हुन नसकेको, सबै खाली र बर्खामा पानी जम्ने र हिउँदसम्म पनि पानी रहने ठाउँ भएको हुनाले जङ्गली जनावरहरूलाई, चराचुरुङ्गीलाई पानी खुवाउनको लागि पनि यो प्रशस्त सम्भावना रहेको ठाउँ र यो पहिल्यैदेखि नै पानी जम्मा हुने ठाउँ। यसलाई हामीले डिभिजन वन कार्यालयको सहयोगमा साना साना पोखरीहरू निर्माण गरेका छौँ र यसलाई अझ पर्यटनमा विस्तार गर्दै जाने र स्थानीय सरकार, वडा सरकारले यसलाई पहल गरे यो एउटा पिकनिक स्थलको रूपमा यसलाई विकास गर्न पर्ने देखिन्छ र स्थानीय सरकारको यसमा ध्यान गइदियोस् भन्ने हाम्रो यहाँको सबैको आशावादी र जिज्ञासा पनि छौँ। यो हाम्रो यो एरियामा हाम्रो साल, सिसौ, जमुना, पलास, यो अनि त्यसपछि गएर विभिन्न जातका बोटबिरुवाहरू, प्राकृतिक वनहरू प्रशस्त मात्रामा छ र यहाँका जनताहरूले संरक्षण गर्दै गएपछि यो जङ्गलमा अहिले आएर लिप्टिस, सिसौ, यो अर्जुन भन्ने एउटा जैविक विविधताले उ भएको र यो एउटा दबाई पनि हुन्छ भन्ने कुरो छ, तर यसको के हो भन्ने कुरो प्रष्ट हुन सकेको छैन। र यो हाम्रो यस जङ्गलमा बाघ, स्याल, बँदेल, जरायो, मयुर र विभिन्न किसिमका चराचुरुङ्गीहरू प्रशस्त मात्रामा रहेको छ। अनि त्यसपछि हाम्रो यो क्षेत्रलाई एउटा पर्यटनको रूपमा विकास गरिदिन म सम्बन्धित निकायहरूलाई म हार्दिक मैले अनुरोध गर्दछु।
धार्मिक तीर्थस्थल। यस 8 नम्बर वडाको महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरू पुरानो कण्ठपुरमा रहेको बौद्ध धर्मावलम्बीहरूको आस्था र धरोहरको केन्द्र बुद्ध गुम्बा रहेको छ। विशेष गरी पुस 15 गते तमु लोसारमा विविध कार्यक्रमका साथ भव्य रूपमा लोसार पर्व मनाउने चलन छ। यस गुम्बाले ऐतिहासिक तथा पुरातात्विक आस्था बोकेको स्थानीयहरू बताउँछन्। त्यसैगरी शीतला बजारमा रहेको शीतलामाई मन्दिर अर्को महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। यहाँ महायज्ञ सञ्चालन गरी दाताहरूको सहयोगमा मन्दिर निर्माण भएको छ। यो मन्दिर थप विकास र प्रवर्धनका लागि स्थानीय सरकारको पर्खाइमा छ। यस मन्दिर परिसरमा शिव पार्वतीको मूर्ति, दुर्गा माताको मूर्ति रहेको छ। विशेष गरी दशैंमा नवरात्रिको अवसर पारेर दुर्गा माताको पूजा अर्चना गर्नका निम्ति मन्दिर चिटिक्क पारेर सजाइने गरिन्छ। शिवचोकमा रहेको श्री त्रिपुरेश्वर महादेव मन्दिर पनि अर्को धार्मिक केन्द्रको रूपमा चिरपरिचित छ। यस मन्दिरभित्र रहेको प्राचीन इनारलाई वडा नम्बर 8 को बजेट मार्फत मर्मत सम्भार गरी प्रवर्धन गरिएको छ। गुम्बासँगै जोडिएको कालिका मन्दिर पनि यस क्षेत्रको उत्कृष्ट धार्मिक गन्तव्य हो। मयूर बस्तीमा अवस्थित श्री राधाकृष्ण मन्दिर वडा नम्बर 8 को महत्त्वपूर्ण देवीथान हो। यस वडामा हिन्दू धर्मावलम्बीका अतिरिक्त इसाई धर्मावलम्बीहरू पनि छन्। इसाई धर्मावलम्बीहरूले प्रार्थनाका निम्ति पशुपति बजारमा हेप्सिबा चर्च र मुनाल बस्तीमा इस्मानुएल एजी चर्चको समेत स्थापना गरेका छन्। त्यसैगरी मुस्लिम समुदायका मानिसहरूको आस्थाको केन्द्र मस्जिद पनि यस वडाको पशुपति बजारमै अवस्थित छ। धार्मिक सांस्कृतिक अवस्था। यस वडाभित्रको धार्मिक तथा सांस्कृतिक अवस्था समेत बलियो रहेको छ। धार्मिक सहिष्णुताको अनुपम नमुना देख्न सकिने यस वडामा बौद्ध, हिन्दू, इसाई र मुस्लिम धर्मावलम्बीहरूको बसोबास समेत रहेको छ। हिन्दू धर्मावलम्बीहरूले दशैं, तिहार, तीज आदि चाडलाई उत्सवको रूपमा मनाउँछन्। मुस्लिम धर्मावलम्बीहरूले आफ्नै संस्कृति अनुसार बकर ईद, ईद, बौद्ध धर्मावलम्बीहरूले तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार र इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउँदै आएको पाइन्छ। त्यसैगरी गुरुङ जातिको रोधी र सोरठी नाच बेला बेलामा प्रदर्शन हुने गर्दछ भने ब्राह्मण क्षेत्रीको सङ्गिनी नाच पनि प्रख्यात छ। यस वडामा थारू जातिका समुदायका मानिसहरूको बसोबास पनि धेरै रहेको पाइन्छ। थारू समुदाय लोक साहित्य तथा संस्कृतिको धनी मानिन्छ। माघी थारूहरूको नयाँ वर्ष सहितको ठूलो उत्सव हो। युवा तथा खेलकुद। यो वडा खेलकुदको क्षेत्रमा समेत अब्बल छ। युवाहरूको जमातमा खेलकुदप्रतिको आकर्षण बढ्दो छ। विशेष गरी फुटबल खेलमा प्राथमिकता दिने गरेको यहाँ पाइन्छ। त्यसका साथै भलिबल, ब्याडमिन्टन, कबड्डी, क्रिकेट लगायतका खेलहरू समेत खेल्ने गरेको पाइन्छ। वडाभित्रको खेलको विकास गर्न नयाँ बस्तीमा मयूर युवा क्लबको खेल मैदानलाई वडा नम्बर 8 कै सहकार्यमा विकासका कार्यहरू दैनिक रूपमा अघि बढाइएको छ। मयूर युवा क्लबको खेल मैदानमा प्रत्येक वर्ष जिल्ला स्तरीय फुटबल प्रतियोगिता समेत सञ्चालन हुने गरेको छ। उक्त प्रतियोगितामा बर्दिया जिल्लाका 8वटै स्थानीय तहहरूले सहभागी जनाउने गर्दछन्। त्यसैगरी वडा नम्बर 8 को आयोजनामा अन्तर्विद्यालय फुटबल प्रतियोगिता पनि यसै खेल मैदानमा सञ्चालन हुने गरेको छ। स्थानीय तथा प्रदेश सरकारको सहयोगमा वर्षेनी मयूर युवा क्लबको खेल मैदानलाई व्यवस्थित बनाउने काम भइरहेको छ। वडाभित्र राइजिङ कालिका युथ क्लब, मयूर युवा क्लबले आधिकारिक रूपमा दर्ता पाई खेलकुदका साथै विभिन्न सामाजिक चेतनामूलक गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। उक्त क्लबहरूले वर्षेनी राम्रा राम्रा खेलाडीहरू समेत उत्पादन गरिरहेका छन्। यी क्लबहरूले स्थानीय टुर्नामेन्टमा समेत राम्रै खेल प्रदर्शन गर्ने र उपाधि समेत हात पार्ने गरेका छन्। साथै अन्य साना क्लबहरू सङ्गठित भई खेल क्षेत्रमा उत्साहका रूपमा लागेको देखिन्छ। मयूर युवा क्लबले खेल मैदानकै परिसरमा आफ्नो भवन निर्माण गरेका छन्। यस वडामा विशेष गरी युवाहरूको ध्यानलाई मध्यनजर गर्दै कालिका समुदाय पुस्तकालय तथा स्रोत केन्द्रको समेत स्थापना गरिएको छ। जिल्लास्तरीय फुटबल प्रतियोगिताको आयोजना पनि प्रत्येक वर्ष यसै पुस्तकालयले गर्ने गरेको छ। सडक तथा यातायात। बाजेको पालामा हप्ता दिनको पैदल हिँडेर घरायसी सरसामान लिन जिल्ला सदरमुकाम पुग्ने बुढापाकाहरूको भोगाई अहिलेका युवा पिँढीलाई एकादेशको कथा जस्तै बन्न पुगेको छ।
हिजोभन्दा आज विकासले फड्को मारेको छ। स्थानीय प्रदेश तथा सङ्घ सरकारको सहयोगमा यस वडाको हरेक टोलमा जाने बाटो सहज रूपमा निर्माण भएको छ। प्रायःजसो यहाँका सडकहरू कालोपत्रे छन् भने केही मात्रामा ग्राभेल सडकहरू पनि अवस्थित छन्। यस वडामा कहीँ कतै घुमफिर गर्न सडकको अवरोध कति पनि छैन। लुम्बिनी प्रदेशकै सम्भवतः ठूलो सहर नेपालगञ्ज पनि जम्मा 25 किलोमिटरको दूरीमा पर्दछ। अहिले लामो तथा छोटो दूरीको यात्रा गर्न यातायातको समेत सहज व्यवस्था बनेको छ। हरेक टोल र गाउँ गाउँका सडकहरू पूर्ण रूपमा विस्तार भइसकेका छन् भने यसले यातायातको सुविधालाई समेत थप सुदृढ गरेको छ। खानेपानी। जीवन जिउने पहिलो आधार भनेको खानेपानी हो। 8 नम्बर वडाभित्र खानेपानीको स्रोत पर्याप्त मात्रामा छ। गाउँ गाउँमा खानेपानीका मुहान तथा धाराहरू प्रशस्तै छन्। एक घर एक धाराको नीति बनाएर स्थानीय सरकार स्रोतको व्यवस्थापनमा जुटेको छ। वडा नम्बर 8 को मयूर बस्तीमा खानेपानी ट्याङ्कीको समेत स्थापना गरिएको छ। खानेपानी पाइप विस्तारका लागि 50% वडाको अनुदान र 50% जनसहभागितामा हरेक घर घरमा पाइप बिछ्याउनका निम्ति कार्ययोजना अघि बढिसकेको छ। विद्युत विस्तारलाई हेर्दा 8 नम्बर वडा विद्युतीकरण भइसकेको छ। सबै गाउँ घर घर टोल टोलमा बिजुली बत्ती पुगिसकेको छ। अहिलेसम्म कुनै पनि गाउँ अँध्यारोमा बस्न परेको छैन। वडा नम्बर 8 ले आर्थिक वर्ष 2081-82 मा बजेट विनियोजन गरी बर्दिया विद्युत प्राधिकरणसँग साझेदारीमा काम गरेर वडाभित्रका 5वटा ट्रान्सफर्मरहरू परिवर्तन गरी राखिसकेको छ। किसानहरूको सिँचाइका निम्ति पनि उनीहरूको पहुँचमा विद्युत आवश्यक मात्रामा रहेको छ। वन तथा वातावरण। हरियो वन नेपालको धन भने झैँ 8 नम्बर वडा हरियो वन जङ्गलले ढाकेको छ। सामुदायिक वनहरूले वडाको सुन्दरतालाई थप सुन्दर बनाएका छन्। यस वडाभित्र सरस्वती सामुदायिक वन, जनकल्याण सामुदायिक वन, तिलकाना सामुदायिक वन, मयूर सामुदायिक वन र कालिका सामुदायिक वन गरी जम्मा 5वटा सामुदायिक वनहरू रहेका छन्। सुशासन प्रवर्धन तथा मानव संसाधन। सुशासन प्रवर्धन सरकारको मुख्य दायित्व हो। यसका लागि 8 नम्बर वडा कार्यालयले विभिन्न सूचकहरूको प्रयोग गरेको पाइन्छ। वडाले आम सर्वसाधारणको गुनासो सम्बोधन गर्नका साथै सार्वजनिक सुनवाई गर्ने विभिन्न योजना तथा आयोजनाहरूमा सार्वजनिक परीक्षणलाई अनिवार्य रूपमा लागू गरेको छ। घटना दर्ता तथा राजस्वलाई अनलाइन प्रणालीमा लागू गरेको छ भने सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट वितरण गर्ने गरेको छ। वडाभित्र आम मानिसहरूको दक्षता अभिवृद्धि गर्नका निम्ति विभिन्न किसिमका अभिमुखीकरण तथा सिप विकासका तालिमहरू सञ्चालन गर्ने गरेको पाइन्छ। वडाभित्र सेवा प्रवाह हुने सूचनाहरू, वडाबाट प्रदान हुने विभिन्न सेवाहरू जस्तै घाँसको बिउ, तरकारीको बिउ वितरणका कुराहरू सम्पूर्ण वडावासीहरूलाई माइकिङ गरेर वडावासी सामु पुर्याउने गरिएको छ। सहकारी। बढैयाताल गाउँपालिका वडा नम्बर 8 मा मिलन कृषक सहकारी, साना किसान सहकारी, कालिका बचत तथा ऋण सहकारी, श्री बोर्डर विकास बहुद्देशीय सहकारी, सङ्कल्प महिला विकास बहुद्देशीय सहकारी, दीपलगन सामाजिक उद्यमी महिला सहकारी, ज्योति बहुद्देशीय सहकारी लगायतका अन्य ससाना सहकारी र वित्तीय संस्थाहरू रहेका छन्। वडा नम्बर 8 का सहकारीहरूमध्ये किसानका लागि अर्थात् उनीहरूको संरक्षणका निम्ति मयूर बस्तीमा रहेको मिलन कृषक सहकारी संस्थाले असाध्यै अहम भूमिका खेल्दै आइरहेको छ। 30 लाख सेयर रकम रहेको यस सहकारीले कृषिको क्षेत्रलाई प्राथमिकतामा राखी कार्य अघि बढाउँदै आएको छ। यसै सहकारी संस्थाले मिलन कृषक खाद्य उद्योग नामक मिल स्थापना गरेर सञ्चालन पनि गरेको छ। स्थानीय बासिन्दा तथा सम्पूर्ण सेयर सदस्यहरूका धान खरिद सङ्कलन गरी उचित ब्रान्डको चामल उत्पादन गरी विभिन्न नेपाली बजारमा पुर्याउँदै आइरहेको छ।
हाम्रो यस मिलन कृषक सहकारी संस्थाले खास गरी कृषिको क्षेत्रमा काम गर्छ। यहाँ हाम्रा 335 जना सेयर सदस्यहरू हुनुहुन्छ। हाम्रो अहिलेसम्म 30 लाख हाम्रो सेयर रकम छ र अहिले हामीले चाहिँ हाम्रो यो मिलन कृषक खाद्य उद्योग, हाम्रो मिलन कृषक सहकारी संस्थालेद्वारा सञ्चालित मिलन कृषक खाद्य उद्योग भनेर हामीले मिल स्थापना गरेर यही मङ्सिरको कार्तिक 25 गतेदेखि त हामीले चाहिँ मिल पूर्ण रूपमा सञ्चालन गरिरहेछौँ। अहिले राम्रोसँग हामीले चाहिँ यो सञ्चालन भइरहेको छ र सँगसँगै हामीले किसानहरूको, हाम्रो यहीँका किसान तथा गैर सदस्यहरूको पनि, यहीँका सहकारीका सदस्य तथा गैर सहकारी सदस्यहरूको पनि हामीले चाहिँ सबै जातका धानहरू खरिद गरेर हामीले यहाँ सङ्कलन गरेका छौँ। हामीले धानलाई चाहिँ हाम्रो लक्ष्य भनेको हामीले यहीँ धान सङ्कलन गरेर धानलाई चाहिँ जुन जातको धान हो त्यही जातको ब्रान्डेड चामल उत्पादन गरेर बिक्री गर्ने हाम्रो लक्ष्य हो, हाम्रो यो मिल सञ्चालन गर्नुको लक्ष्य। र वडासँगको समन्वय भन्नुपर्दा हामीलाई हरेक कुरामा हाम्रो वडा अध्यक्षले सहयोग र सपोर्ट गर्नुभएको छ। हामीलाई आवश्यक परेको खण्डमा हरेक कुराहरू हाम्रो सहकारीमा आउनको लागि बाटोघाटोको समस्या भयो, कतै हेमपाइपको समस्या भयो र अन्य सहकारी सम्बन्धी पनि हामीलाई हाम्रो बढैयाताल गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्षले हामीलाई पूर्ण रूपमा सपोर्ट र सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्छौँ। अहिले हालै चाहिँ हामीले धान कुटाएर चामल बिक्री चाहिँ गरेका छैनौँ, किनभने गोदाम त्यति राम्रोसँग हाम्रो व्यवस्थित गोदाम नभएको कारणले अहिले हाल चाहिँ हामी चामल आफूले बिक्री गर्ने चामल ग्राहकहरूको धान कुटाउने, पिसाउने, पेलाउने त सबै भइरहेछ। हामीले चाहिँ बिक्री गर्ने चामल धान चाहिँ अहिले कुटाएका छैनौँ। चामलको माग आएमा हामी त्यो पनि गर्छौँ। चामलको माग नआएसम्म हामीले खरिद गरेको धान कुटाएका छैनौँ। यो वर्ष चाहिँ चामल बिक्री गर्न हाम्रो गोदामको समस्या भएको र अलि बर्खातिर पानी परेर धानलाई चाहिँ अलि सिजिने त्यस्तो खालको व्यवस्थित गोदाम नभएको हुनाले यो वर्ष माग आएमा हामी धान कुटाएर चामल बिक्री गर्छौँ र नभएमा अर्को वर्ष व्यवस्थित गोदाम बनाएर अनि हाम्रो लक्ष्य अनुसार धान सङ्कलन गरेर ब्रान्डेड चामल उत्पादन गरेर बजारीकरण गर्ने, प्याकेजिङ गर्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
कण्ठपुरमा रहेको साना किसान सहकारी संस्थाले पनि किसानलाई व्यवसायी, उद्यमी र उनीहरूलाई कृषिप्रति उत्साह अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। कृषकलाई आत्मनिर्भर बनाउनु नै यस सहकारीको प्रमुख उद्देश्य रहेको छ।
किसानलाई कसरी उद्यमी बनाउने, कसरी व्यवसायीकरण बनाउने, कसरी बजारीकरणमा पहुँच पुर्याउने, कसरी तरकारी खेती अन्नबालीका बिउ कसरी उत्पादन गराएर किसानलाई चाहिँ आत्मनिर्भर बनाउने पक्षमा हामी लागिरहेका छौँ। यो साना किसान सहकारी संस्थाले 18 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ किसानहरूका छोराछोरीलाई भनेर भने 200 जना किसानलाई बिउ खेतीमा यसले आबद्ध गराएको छ र यो सहकारी संस्थाहरूले किसानलाई सहुलियत ब्याज दरमा पशुपालन कर्जा पनि प्रदान गरेको छ र किसानहरूलाई बिउ बिजनको लागि कर्जा प्रदान गरेको छ, किसानहरूलाई लघु उद्यम कर्जा प्रदान गरेको छ र किसानको आवश्यकता अनुसारको हामीले प्रत्येक वार्षिक सानो सभाबाट कार्यक्रम गराएर कामहरू हामीले गर्नेछौँ। र हामीले स्थानीय तहसँगको सम्बन्धमा भन्ने हो भनेर भने सहकारी संस्थाहरू सबैलाई एउटै मेसोमा 16 डोलोमा स्थानीय सरकारले राखेको छ। तर म के आग्रह गर्न चाहन्छु भनेर भने कृषि सहकारी संस्थाहरूले चाहिँ काम विशेष किसानलाई नै बढी फोकस गरेर काम गर्ने भएको हुँदाखेरि स्थानीय सरकारको वाडा कार्यालयको र पालिकाको ध्यान किसान मैत्री हुनको लागि कृषि सहकारी संस्था मार्फतबाट कार्यक्रम सञ्चालन गर्दा अत्यन्तै ठिक हुन्छ। त्यो चाहिँ सम्बन्धित निकायमा ती कुराहरू पुगोस् भन्न चाहन्छु।
भर्खरै मात्र 8 नम्बर वडालाई भव्य कार्यक्रम आयोजना गरी बाल विवाह मुक्त वडा पनि घोषणा गरिसकिएको छ। 2079 को निर्वाचनपछिका प्रगतिहरू। सङ्घीयतापछि बनेको स्थानीय सरकारले निकै अनि तीव्र रूपमा विकास निर्माणको काम गरेको यहाँ देखिन्छ। 2079 साल वैशाख 30 गतेदेखि 5 वर्षका लागि निर्वाचित भएका वडा सरकारले समुन्नत र समृद्ध वडा बनाउन निकै कम्मर कसेको पनि यहाँ देखिन्छ। गाउँटोलसम्म सडक सञ्जालको विस्तार, स्वच्छ खानेपानी व्यवस्थापन, राम्रो शिक्षाको पठनपाठनमा सहयोग, स्वास्थ्य सेवाको विस्तार, जनजीवन, कृषि, गाउँटोल र घर घरमा विद्युतीकरण, धार्मिक सांस्कृतिक अवस्था, युवा तथा खेलकुद, वन तथा वातावरणको क्षेत्रमा वडा नम्बर 8 ले थुप्रै महत्त्वपूर्ण कामहरू गर्ने गरेको पाइन्छ। वडाका महत्त्वपूर्ण भौतिक पूर्वाधारहरूमा भर्खरै मात्रै पशुपति बजारदेखि शिवचोकसम्मको सडकमा गुणस्तरीय पिच कार्य सम्पन्न भएको छ।
शीतला बजारदेखि कोल्ड स्टोर हुँदै जयकालिका मावि जाने बाटो पिच हुने निर्माण अवस्थामा रहेको छ। त्यसैगरी शीतला बजार खबाट जुटपानी टोल हुँदै गुलरिया नगरपालिकाको सिमानासम्म जोडिने बाटो पनि ठेक्का प्रक्रिया पूरा भई कामको चरणमा रहेको छ। 8 नम्बर वडाको पहलमा सडक पूर्वाधार मन्त्रालयबाट 1 करोड रुपैयाँ बजेट विनियोजन गरी मयूर बस्ती अक्कल घरुवा बाटोमा टेन्डर भई छिट्टै नै कार्य सञ्चालन हुने चरणमा छ। किसानहरूलाई कृषि क्षेत्रमा आबद्ध भएर लाग्न प्रोत्साहन स्वरूप वडा नम्बर 8ले विभिन्न कृषि सामग्रीहरू उत्पादनमा बिउ बिजनहरू प्रदान गर्दै आइरहेको छ। वडाध्यक्ष तेजनाथ पौडेलले वडाको सर्वाङ्गीण विकासका लागि माथिल्लो निकायसँग असाध्यै उत्कृष्ट भूमिका खेल्दै आइरहेको स्थानीयहरूको भनाइ छ।
हाम्रो वडा अध्यक्ष तेजनाथ पौडेलज्यू हुनुहुन्छ। उहाँ हिजो पेसाले पनि शिक्षक पनि हो र यहाँ धेरै बाबु नानीहरूलाई माथिल्लो लेभलमा दिमाग दिएर बुद्धि दिएर माथि पुर्याइसक्नु भएको छ। उहाँ एजुकेटेड पर्सन हुनुहुन्छ। उहाँसँग धेरै भिजनहरू छ, राम्रा राम्रा कामहरू उहाँले गर्नुभएको छ। यसै सन्दर्भमा हाल उहाँ वडा नम्बर 8 को वडा अध्यक्ष भइसकेपछि बोर्डरबाट हुने चोरी निकासी, लागु औषधका कुराहरू, दुर्व्यसनीहरूको विषयमा पनि धेरै पटक आवाज उठाएर उहाँले प्रहरी प्रशासन समक्ष पनि जानकारी गराउनु भयो र बन्दै नबनेका बाटाहरू पनि तीव्र रूपमा बनाउनलाई एकदम सहयोग गरेर हाम्रो पशुपति बजारका बाटाहरूदेखि लिएर सात घरे भन्ने बाटो छ, त्यो टोल विकासका बाटाहरू पनि उहाँको नेतृत्वमा छिटै नै भएर हामीले पटक पटक उहाँसँग पनि प्रयास गरेपछि यो बाटोमा पनि हामीलाई धेरै धुलो भयो, सर जाउँ न यो विषयमा पनि हामीले केही पहल गरौँ भन्दा यो बाटोको शर्मा एन्ड कम्पनीका चाहिँ प्रोपराइटरलाई पनि भेटेर र प्लस उहाँको चाहिँ इन्जिनियरहरूसँग भेटेर हामीले उहाँलाई पनि लिएर गएका थियौँ र उहाँको पहल पनि भएको थियो। बजारमा एकदम अस्तव्यस्त भयो, तुरुन्तै बनाउनु पर्यो भनेर उहाँले यस विषयमा पनि धेरै पटक भन्नुभयो र हामीले पनि धेरै पटक भन्यौँ र यो आज यो बन्ने तयारीमा पनि भइसकेको छ। त्यसैले उहाँ भनेको एउटा बुद्धिजीवी सर्कलको व्यक्तित्व, भोलि यो बढिया तालै हाँक्न सक्ने खुबी भएको, दिमाग भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले लागु औषधको विषयमा र बजारको विषयमा चिन्ता बोक्दै पूर्व गृहमन्त्री भाटा पनि पुग्नु भएको थियो र उहाँ गएर आफ्ना कुराहरू पनि राख्नुभयो र पटक पटक प्रदेश मन्त्रालयमा पनि जानुहुन्छ। यहाँको विकासको बारेमा धेरै पटक एकदम आत्मादेखि नै लागि पर्नु भएको छ। भोलिको दिनमा मलाई लाग्छ उहाँ जतिको व्यक्तित्व फेरि पनि आउन सफल हुनुभयो, आउनुभयो, हामीले ल्याउनुपर्छ। उहाँ जतिको व्यक्तित्व आउनुभयो भने यो हाम्रो ठाउँ चाहिँ पूर्ण रूपमा विकास हुनेछ भन्ने मलाई लागेको छ।
वडा नम्बर 8 का अध्यक्ष तेजनाथ सर प्रतिनिधि भएर जितेर आइसकेपछि उहाँ धेरै विकास कामहरू गर्ने बाहिरबाट बजेटहरू ल्याएर पनि ल्याउनु भएको छ र विकास राम्रो गर्नुभएको छ र यहाँ धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ।
आफ्नो पुरा कार्यकालसम्म विकासका विभिन्न आयाममा आफ्नो पूर्ण रूपमा प्रत्यक्ष सहयोग रहने अर्थात् वडाभित्रका सम्पूर्ण बाटोहरू पिच गर्ने प्रतिबद्धता वडाध्यक्ष तेजनाथ पौडेलले जनाएका छन्।
कृषि पशुपालनलाई अझ प्रवर्धन गर्नुपर्छ, किसानहरूको आयस्तरलाई अझ अगाडि बढाउनु पर्छ भन्ने सोच छ। त्यही हिसाबले अब आगामी बजेटहरू तय गर्नेछौँ भने पूर्वाधारतर्फ हामीले अहिले पशुपति बजारदेखि शिवचोकसँग पिच बाटो सम्पन्न भइसकेको छ भने शीतला बजार कोल्ड स्टोर हुँदै जयकालिका मावि जाने बाटो पिच हुने निर्माण अवस्थामा छ। त्यस्तै गरी शीतला बजार खबाट जुटपानी टोल हुँदै 9 नम्बर वडासम्म जाने र गुलरिया नगरपालिकाको बोर्डरसँग जोडिने बाटो पनि ठेक्का भइकन कामको चरणमा छ भने हाम्रो व्यक्तिगत प्रयासबाट सडक बोर्डबाट पैसाहरू लिएर आएर, सडक पूर्वाधारबाट पैसा लिएर आएर काम गरेका छौँ। अहिले पनि हामीले सडक पूर्वाधार मन्त्रालयबाट 1 करोड रुपियाँ लिएर आएर मयूर बस्ती अकलरुवा बाटोमा टेन्डर भइसकेको अवस्था छ। त्यो काम पनि छिट्टै सुरु हुँदैछ र हाम्रो वडाभित्र रहेका बाटाघाटाहरूमा लगभग धेरै ठाउँमा ग्राभेल गरिसकेका छौँ भने बचेका ठाउँहरूमा पनि क्रमशः ती बाटाहरू पुरा गर्दै जानेछौँ र हाम्रो कार्यकालको अन्त्यसम्ममा हामीले कृषिमा विद्युतीकरणमा खास गरी खानेपानी र विद्युतीकरण, ह्युम पाइप र बाटो ग्राभेलका कामहरू सबै सम्पन्न गर्नेछौँ। कहीँ नक्सामा भएका बाटाहरू ट्र्याक खोलिएका छैनन् भने ती ट्र्याक पनि 3-4वटा बाटाहरू हामीले ट्र्याक खोलिसकेका छौँ भने अब आउने दिनमा बाँकी बाटाहरूलाई नै ट्र्याक खोल्ने कुरा गर्दैछौँ। यसरी समग्र जनताहरूको अपेक्षा धेरै हुन सक्छ, हाम्रो बजेट थोरै छ, तथापि हामीले त्यसलाई अत्यन्त पारदर्शी हिसाबले समानुपातिक हिसाबले सबै वडाका सबै क्षेत्रहरूमा वितरण गरेर सकेसम्म सबैलाई सन्तुष्ट पार्ने कोसिस गरेका छौँ। र हामीले हाम्रो वडा यस्तो वडा हो, यहाँ जनचेतना पनि बढी छ, व्यावसायिक गतिविधिहरू पनि बढी छ। त्यसैले हाम्रो वडामा सबैभन्दा धेरै गत आबमा हामीले रासो पनि सङ्कलन गरेका थियौँ। हामीले 42 लाख रुपियाँभन्दा बढी रासो हाम्रो वडाले सङ्कलन गरेर पालिकालाई बुझाएको छ। हामी कहाँ समस्या खास गरी यो वडा भारतीय सिमानासँग जोडिएको हुनाले हामी कहाँ हाम्रो मुख्य बजार क्षेत्र शीतला बजार क्षेत्र, त्यसलाई भारतीय बजारले प्रभाव पारेको छ। त्यसलाई अझ व्यवस्थित गर्नको लागि, त्यो बजारलाई पुनर्जागरण गर्नको लागि, त्यो बजारलाई जोगाउनको लागि विभिन्न निकायहरूसँग हामीले कुरा गरेका छौँ। यद्यपि त्यो हाम्रो क्षमताभित्र रहेन र भारतसँग जोडिएको हुनाले पनि केही हाम्रो क्षेत्रमा केही समस्याहरू देखिएका छन्, जस्तै लागु समस्या, चोरी तस्करी यस्ताहरू समस्या देखिएका छन्। त्यसमा पनि हाम्रा जनताहरू, टोल विकास संस्थाहरू, जनप्रतिनिधिहरू, यहाँको सुरक्षा निकायहरू सबै लागेर हामीले त्यसलाई पनि न्यूनीकरण गर्ने प्रयास गरेका छौँ।
वडामा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएदेखि नै स्थानीय सरकार आम मानिसहरूको जनजीविका परिवर्तनका लागि सधैँभरि प्रयत्नशील भई लागेको देखिन्छ। जनप्रतिनिधिहरूले देखाएको उदारता, निरन्तर पहल र सामाजिक सेवा गर्छु भन्ने भावनाले गर्दा बढैयाताल गाउँपालिकाको 8 नम्बर वडाको विकासले फड्को मार्दै गइरहेको छ।